म चाहिँ खालि हाम्रो चाहिँ जति पनि बचतकर्ताहरू यो समस्याग्रस्त सहकारीका बचतकर्ताहरू हुनुहुन्छ उहाँहरूको रकम फिर्ता जुन अहिले हाम्रो सरकारको 100वटा कार्ययोजनामा पनि परेको छ, त्यस अन्तर्गत हामीले चाहिँ बचतकर्ताको बचत फिर्ता जेठको त्यसको आरम्भ हामीले चाहिँ जेठको पहिलो साताबाट सुरु गर्दैछौँ। यो जानकारी दिएँ। अब यसपछि चाहिँ हाम्रो यो कार्ययोजना के के छ, अहिलेसम्म प्रगति के के भयो र प्लस आज हामीले 15 दिन अस्ति सूचना पनि निकालेका थियौँ ऋण लिएकाहरूका हकमा होइन, त्यसको पनि के भयो, त्यसपछि 15 दिनपछि हामी कसरी अगाडि बढ्दैछौँ उहाँहरूको हकमा भन्ने कुरा पनि हामी जानकारी गराउँछौँ र यो सम्पूर्ण जानकारी अध्यक्षज्यूलाई।
म प्रेस विज्ञप्ति पढेर वाचन गर्न सदस्यज्यूलाई।
सर्वप्रथम त सरकारले यो सहकारी जति पनि समस्या छ यो समस्याग्रस्त सहकारीको समस्या चाहिँ समाधान गर्छ, सरकारले चाहिँ यसको प्राथमिकतामै राखेर गर्छ। र आज हामी यहाँ छौँ, हामीसँग यहाँ सहकारीका पीडितका महासङ्घका अध्यक्ष पनि हामीसँग हुनुहुन्छ होइन, उहाँहरूको विश्वास पनि छ अहिलेको सरकारले चाहिँ यो समाधान गर्छ भनेर। हामी त्यसैमा लागिरहेका छौँ, कसरी समाधान गर्न सकिन्छ, विभिन्न स्टेक होल्डरसँग कुरा गरियो, विभिन्न हामीले चाहिँ जस्तो राष्ट्र ब्याङ्कहरूसँग तपाईँहरूले देख्नु भएको छ, महाधिवक्ता कार्यालयसँग कसरी हुन्छ हाम्रो ऋण असुली, हाम्रो जति फोकस चाहिँ हामीले बचत फिर्ता दिनुपर्नेछ भनेर लागिरहेको छ, त्यत्तिकै हाम्रो चाहिँ ऋण असुलीमा पनि कसरी गर्न सकिन्छ, किन भनेपछि एउटा त्यो ऋण असुली गरिसके पनि जति गर्न सक्यौँ हामीले त्यो अनुसार चाहिँ बचत फिर्ता गर्न सक्ने हामी एउटा उसमा पुग्छौँ भनेर त्यसमा गरिराखेका छौँ। त्यही भएर हाम्रो अहिले जस्तो अस्ति पनि 15 दिने सूचना हजुरले हेर्नु भएको छ, हाम्रो 15 हामीले चाहिँ यो समस्याग्रस्त सहकारीबाट ऋण लिएकाहरूको हामीले चाहिँ अब आज नाम सार्वजनिक गर्दैछौँ, हामीले वेबसाइटमा राख्छौँ होइन। जसै गरी हाम्रो उहाँहरू अब जसरी हामीले त्यसपछि हामीले सार्वजनिक सेवाहरू उहाँहरूले पाउने, उहाँहरूको जस्तो फोहोर उठ्ने होला, बिजुली बत्ती पानीका कुराहरू होलान् होइन, यो विषयमा पनि हामी त्यसरी निर्मम भएर जानुपर्छ, नत्र चाहिँ ऋण उठ्नेवाला छैन। त्यसका क्रममा चाहिँ हामी माथिबाट तल सरले सङ्ख्या सोध्नुभयो कसरी जाने मोडालिटीमा अहिले सरहरूले फेरि भन्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हाम्रो सचिवज्यू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ होइन, उहाँहरूले अझ फेरि थप यसमा क्लियर गर्नु होला। हाम्रो सरकार चाहिँ अहिले सहकारीको समस्या समाधान गर्न प्रतिबद्ध छ। जति सक्दो चाँडो हामीले जसरी आज भनौँ जेठको पहिलो साताबाट हामीले चाहिँ बचत रकम फिर्ता गर्ने हामीले चाहिँ एउटा प्रारम्भ गर्ने एउटा सुरुवात गर्ने भनेर भनिसक्यौँ आजबाट होइन। हाम्रो जेठ पहिलो हप्ताबाट हामीले धेरै होमवर्क पनि गरिसकेका छौँ, यसमा हामीले सुरु नै गर्छौँ।
आज जति पनि कानुनहरू निर्माण भए हामीले धेरै रगत बगाएका छौँ। 48 महिना भयो निरन्तर आन्दोलन गरेको, हरेक पटक सहमति भयो। सचिवज्यूहरू यहीँ हुनुहुन्छ, सहसचिवज्यू यहीँ हुनुहुन्छ। म के अवगत गराउन चाहन्छु भने साना र ठुला बीचको भिन्नता नगरिदिन आग्रह पटक पटक हामीले गरेका छौँ, तर पेलेरै जाने स्थिति चाहिँ नहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो फेरि त्यही कुरा आयो। हामीले के भनेका छौँ भने ठुला बचतकर्तालाई सुनिश्चित गर्ने ग्यारेन्टीको आधार अझै पनि देखिएन नि त। पुगेन भने के गर्ने त? सरकारले दिने हो कि त्यो त नदिने कुरा आयो। अब ऋणीहरूबाट असुल उपर गर्दा पनि पुगेन भने सानालाई दिने ठुलालाई नदिने भयो भने अब बचत त सानाको पनि हो ठुलोको पनि हो, सबैले पाउनुपर्छ। सर्टेन सबैलाई यति पर्सेन्टेजको हिसाबले भनेर दिँदाखेरि कसैलाई अन्याय हुँदैन जस्तो लाग्छ भनेर हामीले पटक पटक सुझाव दिएका छौँ। यद्यपि अहिलेको सरकारबाट हामीले ठुलो अपेक्षा गरेका छौँ, मान्य मन्त्रीज्यूले समन्वय गर्नुभएको छ। अहिलेको आएको अध्यादेशमा पनि हामीहरूले 8 बुँदे दिएका तत्काल लागू गर्नुपर्ने सुझाव भनेका कुराहरू प्रष्टै आएका छन् र 3-4 वटा कुरा समेटिएका छन्। त्यसलाई हामी सम्मान योग्य चाहिँ ठानेका छौँ र हृदयका साथ हामीले स्वीकार्छौँ त्यो कुरालाई। विगतको सरकारसँग पटक पटकको सम्झौता हुँदै गर्दा हामीले त्यो न्यायको महसुस गरेका थिएनौँ। जस्तो मिलानका कुरा आयो, मिलान जो सम्बन्धित बचतकर्ताको डिपोजिट पनि छ, ऋणी पनि हो भने मिलान गर्दा अन्याय हुँदैन। तर मिलानमा योभन्दा अगाडि धेरै विवादहरू आइसकेका छन्। धेरै पटक आन्दोलन गर्नु पर्यो, समस्याग्रस्तको गेट फुटाउनु पर्यो, त्यहाँ हेल्प डेस्क राख्नु पर्यो, त्यतिसम्म भयो। 62 जना हाम्रा घाइते भए, त्यो पीडा हामीले भोगेर आएका छौँ। अब फेरि त्यही दिन आयो भने त अब यत्रो सङ्घर्ष गरेको अर्थ हुँदैन। त्यसैले हामी के भन्छौँ भने त्यो हामी चाहन्नौँ। अहिले एकदमै श्रीमान काम गर्न भनेर आउनु भएको छ, खुसी लागेको छ। अहिले समस्याग्रस्त व्यवस्थापनको समितिले राम्रो गर्छ भन्ने अपेक्षा पनि छ। सरकारले सकारात्मक बाटोबाट अगाडि बढेको हामीलाई महसुस छ। तर त्यो मिलानको कार्य 9 लाख मिलान भयो, हामीलाई थाहा नै भएन। हामीले जानकारी दिनुपर्छ, सबै मिलेर मिलान गर्ने हो भने कस्तो मिलान हुँदैछ त थाहा पाउनुपर्छ। अगाडि बदमासी भयो भन्यो, फेरि मिलान भएछ, थाहा नै नहुने। जसको सम्पत्ति हो त्यसलाई थाहा नहुने, मिलान हुँदैछ कोसँग हुँदैछ त्यो कुरो त सम्पत्ति जसको हो त्यसलाई थाहा हुनु पर्यो नि। यो कुरा फेरि विवादित देखियो। त्यसैले हामी आग्रह गर्छौँ कि हरेक कुरामा जति मेरा प्रश्नको जवाब क्लियर हुनुपर्छ। बचेन भने के गर्छ सरकारले? ठुला बचतकर्तालाई दिने आधार भयो भने सानाबाट गर्दा पनि हुन्छ, तर दिने आधार भएन भने त भोलि कहाँबाट ल्याएर दिने? यो चाहिँ समस्याग्रस्तका अध्यक्षज्यूले जिम्मा लिने हो कि सरकारले लिने हो कि त्यसको ग्यारेन्टी कसले गरिदिने हो? अन्तिममा पैसा पुगेन कसले भरिदिने हो ठुला बचतकर्ताको? त्यो चाहिँ क्लियर गरिदिन म आग्रह गर्छु।
बचत फिर्ताको कार्य आरम्भ गर्ने र कर्जा असुलीमा प्राथमिकता दिने भन्ने पहिलो विज्ञप्तिको जुन छ यसतिर यतातर्फ मलाई लाग्छ बचतकर्ताहरूको ध्यान बढी आकर्षित भएको हुनुपर्छ। हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ। मागदाबीकर्ताहरूको बचत फिर्ता गर्ने कार्यक्रम रोकिएको हुनाले त्यसको हामीले अहिलेसम्म नाम नामेसी गर्दा करिब 1050 जनाको नाम दर्ता भएको छ नम्बरका आधारमा। त्यो कुरा कहिले खुलाउने भन्ने हिसाबको पनि विभिन्न कोणबाट हामीलाई जिज्ञासा आएको हुनाले हामीले श्रावणको पहिलो हप्ताबाट मागदाबी फेरि खोल्ने भनेर योजना बनाएका छौँ। त्यस्तै बचत मिलानको हकमा अहिलेसम्म परिवारको सदस्यको बचत मिलान गरिएको छ। अब यसलाई अझ बढी हिसाबमा लैजाने तर बचतकर्ताहरूको बचत असुलीलाई रकम जम्मा हुने प्रक्रिया र नीति के हुन्छ त भन्ने बारेमा समितिले आन्तरिक हिसाबमा छलफल गरिरहेछ। यहाँहरू सबैलाई विदितै छ, यो नयाँ नवगठित समितिको कार्यावधि आज 11औँ दिन मात्रै हो। यसबिचमा 40 जना मानिसहरूबाट विभिन्न 40 जना मानिसहरूको 73 लाख रुपियाँ बचत हामीले असुल गरिसकेका ऋण असुल गरिसकेका छौँ भने विभिन्न व्यक्तिहरूबाट 9 लाख बचतको हिसाब मिलानको कार्य भएको छ। यो 10 दिनको आजको मैले रेकर्ड यहाँहरूलाई निवेदन गरिनँ। कर्जा असुलीको हिसाबमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने जबसम्म कर्जा असुली हुँदैन हामीले बचतकर्तालाई फिर्ता दिन सक्दैनौँ। नेपाल सरकारबाट प्राप्त पछिल्लो पहिलो पटक नेपाल सरकारले चक्रिय कोषमा रु 25 करोड विनियोजन भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यो रकम भनेको नेपाल सरकारले बचतकर्ताहरूलाई दिने र त्यो कहीँ पनि फेरि फिर्ता गर्नु नपर्ने रकम होइन। समितिले नेपाल सरकारबाट सापटीको रूपमा लिने र तत्तत सहकारीको खातामा सापटीको रूपमा लैजाने अत्यावश्यक काम पर्दा र पछि त्यही सहकारीबाट ऋण असुल गरेर शोधभर्नाको रूपमा समितिले सापटीको रूपमा नेपाल सरकारबाट लिएको रकम लिने रकम हो। अहिले हामीसँग त्यो 25 करोड र हामीसँग असुली भएको आजसम्म हिजोसम्मको रकमको कुल मौजदात चाहिँ करिब 60 करोड भएको बेला म जानकारी गराउन चाहन्छु। अहिलेसम्मको आज हिजोको मितिसम्म लगभग 60 करोड रुपियाँ, 25 करोड थियो, 35 करोड हाम्रो खातामा हिजोसम्मको हिसाबले 60 करोड छ। हामी 25 करोडलाई नछोएर 35 करोडबाट क्रमशः वितरण गर्दै जान्छौँ, जहाँ नेपाल सरकारले विभिन्न 12वटा रोगीहरूको लागि प्राथमिकता दिने भनेको छ। संविधान, ऐन कानुन र सर्वोच्च अदालतको निर्देशन अनुसार प्राथमिकता दिनुपर्ने कुराहरूलाई दिने क्रममा त्यो कोष विशेष गरी त्यो कोष प्रयोग हुन सक्छ। कति बेला? जति बेला सहकारीको खातामा पैसा छैन, सम्बन्धित सहकारीको खातामा पैसा छैन, तर त्यस्तो अपरिहार्य हिसाबले सहयोग गर्नुपर्ने भयो, बचत दिनुपर्ने भयो भने त्यसका लागि प्रयोजनलाई कारण खुलाएर त्यसको छुट्टै खाता राखेर हामीले खर्च र भुक्तानी गर्नेछौँ। त्यो खाता सञ्चालन चाहिँ सचिव र कोषाध्यक्ष के अरे लेखापालको माध्यमबाट हुन्छ भने बचत फिर्ताको कुरा चाहिँ सचिव र अध्यक्षको माध्यमबाट हुन्छ। त्यस कारण स्पष्ट रूपमा दुईवटा खाताहरू छन्। पारदर्शी हिसाबले असाध्यै अपवादको रूपमा त्यो 25 करोड प्रयोग हुन्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। बाँकी यहाँहरूको जिज्ञासा आयो भने केही संक्षिप्तमा राखौँला। माननीय मन्त्रीज्यूको एकछिनपछि मन्त्री परिषदको बैठक भएको हुनाले उहाँको सम्बोधन महत्त्वपूर्ण हुने हुनाले यहाँहरूले संक्षिप्तमा केही कुरा जिज्ञासा छ भने राख्न अनुरोध गर्छु पत्रकार साथी।